सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। तर आज चाहिँ जति नै एकदमै यो जुत्ता पनि साथीहरूको सापट्टि मागेर, यो सर्ट पनि भान्जाको, अनि यो भित्रको भेस्ट पनि क्यामराम्यानको, अनि सबै चिज मागेर आफ्नो भन्नु केही छैन नि, फ्याट्टै जिउमा भएको सबै कपडाहरू साथीहरूकै मागेर लिएर चाहिँ दादा भएर चोकतिर गइयो। अनि सानमा हिँडिरहेको थिएँ, घरबाट त मम्मीको अचानक कल आयो, त्यहाँ धेरै अर्काको लुगा लगाएर दादा नबनिन्, भरे खाना खान्छस् कि खाँदैनस् भन्नुभयो। होइन मम्मी कस्तो कुरा गर्नुहुन्छ, खाना नखाइ चाहिँ कोही सुत्छ भनेको। त्यसो अब पैसा तिरेर यो तिरेर पैसा तिरेर एक बोरा चामल लिएर आइज, नत्र चाहिँ भरे चाहिँ ढिँडोमा पर्छस् है, कोदोको ढिँडोमा भन्नुहुन्छ मम्मी। फेरि कोदोको ढिँडो भने चाहिँ मलाई त्यति साह्रो खै लाग्दैन हौ, हुनु त जिउ दह्रो हुन्छ अरे नि त कोदो खाएपछि, तर पनि रुच्दैन। त्यही भएर चाहिँ मैले चाहिँ अनि यसो क्यामराम्यान भाइ हो, उसँग पैसा 2000 ऋण काटेर चाहिँ जम्मासँगले मैले चाहिँ 25 केजीको चामल ल्याइदिएको छु, सेतो चामल खाने। पैसा 2000मा कति उब्रियो भन्दाखेरि चाहिँ यहाँ आइया कति छ भन्दाखेरि यसमा चाहिँ यति मात्रै छ है, 150, 200, 1550 चामलको भइहाल्यो। अनि 50 रुपियाँको चटपटे खायौँ, 1600 भइगयो। अनि फिर्ता आउँदै गरेको त्यहाँ सासानो त्यो स्कुल छुट्टी भएछ, भाइहरू आएर दाइ तपाईँ कति ह्यान्डसम, चटपटे खुवाउनु न भनेर फुर्काइ त गयो, नाक यत्रो बनाइ त गयो, फुर्केर किनिहालेँ 50को चटपटे, त्यहाँ नानीहरूलाई किनिदिइहालेँ। फेरि एकजना भाइ आइपुग्यो त्यहाँ, के अरे नाम उसको, भूतको फिल्ममा भन्छ नि, ए जम्बी भाइ आएर दाइ म तपाईँको ठुलो सब्सक्राइबर हो प्लिज भन, खुसी भएर 20 रुपियाँ फ्याट्टै दिएँ।
जम्बी।
ल भाइ मेरो सब्सक्राइबर रहेछ, भिडियो हेर्दैछ, thank you भनेर दिएँ। यत्राको हेर्दो रहेछ, सोधेको सब्सक्राइबर मेरो च्यानलमा कति छ पनि थाहा रहेनछ डाम्नालाई, चुना लाए। अनि नानीहरूलाई पनि 70 रुपियाँ मैले त्यसरी के भन्छ अरे सहयोग गरिदिएन। त्यही भएर यति मात्रै 2000मा उब्रेको पैसा यति हो। मैले चाहिँ ऋण सिन काटेर आज चाहिँ चामल बोकेर आउँदैछु। यो चाहिँ ठाउँ देखाइदियो त केटा, वरिपरि कस्तो छ आज ब्याकग्राउन्ड। यो चाहिँ कुन ठाउँ भन्दै त त्यहाँ?
Football ground.
चुलाचुली। अब चाहिँ अनि यो चामल चाहिँ लगेर हामी कहाँ जानेवाला छौँ भन्दाखेरि चाहिँ घर लानेछौँ। अब लादी हो, भर्नै पर्यो। अनि यो वाला दादा भएर चोकतिर हिँडिरहेको मम्मीले भन्नुभयो, त्यता खाना खाएर जुत्ता सुत्ता पनि देखाइदिए, जुत्ता पनि यो वाला जुत्ताहरू, यो जुत्ता पनि फेरि यो खालको भइसकेको छैन। अनि यो भान्जाको सर्ट सबै लाएर दादा भएर त्यता चोकतिर हिँड्दै गरेको, चामल लिएर आउनु परिगयो है। ल खै क्यामराम्यानज्यू, thank you so much. ओ त एकछिन बोक न, म भ्लग बनाउँछु। लु त बोक त, तेरो अनुहार देखाउँदिनँ हौ, यो कस्तो छ भने फेरि।
बोकेर बने।
मङ्गल सिद्धिदेखि मैले यहाँसम्म बोकेँ, अहिले बोक्नु मान्दैछैन। अनि अब चाहिँ हामी जाँदैछौँ। अनि यहाँ माथि ग्राउन्ड पनि छ, तपाईँहरूलाई देखाउँछु है त म। अन्त हामी चाहिँ सरसर आउँदैछ। अनि यहाँ माथि चाहिँ खर काटिरहनु भएको छ क्या, त्यो मतलब यो काँस काटिरहेको छ नि त माथि हाम्रो एकजना जेठा दाई, गाउँको जेठा दाईको चाहिँ त्यहाँ खाता चल्दो रहेछ। अनि दाईले चाहिँ के भन्नु भन्दाखेरि 50 रुपियाँको भोला अनि त्यहाँ एकको चिसो, मेरो घाँटी सुकिसक्यो, तुरुन्त मागेर त्यो पसलमा पसलेलाई भनेर ल्याउनु, आँखा फेरि तुरुन्त त्यो पसलेलाई मागेर ल्याउनु, म पैसा तिर्छु भनेर भनिदिई त गयो। होला नि त भनेर जेठा दाई बाटोमा हुनुहुन्थ्यो, खर काट्दै हुनुहुन्थ्यो, 50को भोला र एकको चिसो दिनुहुन्छ अरे उहाँको नाममा भनेको झन्डै मलाई पनि भानो, पहिला खाता तिरोस् न, कम छ उसको, फुट्या कौडी दिन्न भनिदिई त हाल्नुभयो। कति जेठाको मान रहेछ भन्ने कुरा त थाहा पाइहालेँ नि। हेरौँ यहाँ माथि छ जेठा दाई होइन, के गरिरहेछ अब भन्नेछौँ हामीले, तपाईँको नाममा दिएन है जेठा दाई भनेर। नो
नङ्ग्रे
थिएन, थिएन जेठा दाई,
पत्याउँदैन।
थिएन। ओ एलसीबा नाना होङ्रा जानुभएको रहेछ होइन, अनि एन्ड्रेस सोल्टी हुनुहुन्थ्यो, भूमिका नाना पनि। ल भाइ आफै हेरेर लैजाऊ भन्नुभयो, थिएन। फ्याट्टै चित्त बुझाउनु है, नत्र दिनुहुन्थ्यो अरे। ल हाम्रो ह्यान्डसम जेठा दाई, सुपथ कन्या। यहाँ त राम्री राम्री दिदी बहिनीले पो हेर्नुहुन्छ है जेठा दाई, धेरै काम गर्नुहुन्छ यहाँ। न ल ल माथि चिसो खुवाउँथेँ नि म बरु माथि अघि अघि जाउँ भनेको त नि मैले तपाईँलाई। 25 केजीको पैसा 2000 ऋण लगाएको, यसलाई ऋण काटेर पो लिएको त। ल त्यसो भनिदिनु जेठा दाई, थिएन हौ, भूमिका नानाले भन्नुभयो। जेठा दाईले कम्ता गफ हान्दै हुनुहुन्थ्यो त अघि, अँ त्यहाँ जाउँ न, हामी यहाँ जाँदै गर्दै जेठा दाईले भन्नुभयो क्या मेरो नाममा लिएर आउनु भनेर। अनि जेठा दाईको नाम दिने बित्तिकै फ्याट्ट दिइहाल्छ अरे भनेर भन्नुभयो, गएको त झन्डै मारो नि। अह बाँकी त भाइ भन्दा अरे भोला चाहिँ थिएन नै होइन, चिसो चाहिँ थियो होला, तर दिनु मान्नु भएन क्या, खै किन थाहा भएन हामीलाई। पछाडि पाइरहेको रहेछ, सुन्नु कि क्या हो। जेठा एकदम इमान्दार मान्छे हुनुहुन्छ। बजिया बुढा अहिले आउनुपर्ने, आउँदैछ है। हामीले चाहिँ चामलको नाम चाहिँ सूर्योदय। ओए यो त सूर्योदय पो रहेछ त चामलको नामै। आम्मामामामा यो वाला छ है ठाउँहरू चाहिँ। यता पनि यो बाजे खेतहरू आलै छ, तोरी सोरी छैन। अब चाहिँ चामल पनि घर आइपुग्नु लागिसक्यो होइन। त्यही त अलिकति ढिलो भयो क्या, टाइम लाग्यो। किन भन्दा त्यही त चामल किनेर मात्रै आउनु लागेको। यहाँ गाउँकै बहिनीहरू, दुईजना बहिनीहरू, दाइ चटपटे किनिदिनु न दाइ भन्दै आइपुगि त हालो। किन यो के जाँदैछ? कहाँ छ? घरमै छ? उसको सर्ट हो नि त यो, त्यो गइहालोस् त। सर्टको धनी आइहालेछ नि, अर्काको त लाएको नि, आफ्नो त कहाँ छ र, धन्नैले दिएको यार। अर्काको सर्ट नि, भान्जाको सर्ट क्या, लाएर सुकाइरहेको छ, चुप्पो लागेर लाएर चाहिँ दादा भएर चोकमा हिँडिरहेको। त्यही त मम्मीको फोन आएर त भरे भात नखाने भन्नुहुन्छ। होइन खाने नि हौ, कस्तो कुरा गर्नुहुन्छ हौ भनेको त। चामल लिएर किनेर आइस भने खानु, नत्र भने ढिँडो पकाउँछु ल भन्नुहुन्छ। ढिँडोले फेरि मलाई हुँदैन क्या, फेरि कोदोलाई नराम्रो भन्नु खोजेको चाहिँ होइन है। चिया छ चिनी हालेको? त्यो के हो त कितलीको? ला यार तेल पनि पो भनेको थियो त्यहाँ। चिनी छैन यसमा अलिकति पनि? ल बल्ल बल्ल ल्याइ पुऱ्याइ है। ओइ खोलेर लगाइहाल्नुपर्छ होला केटा, बोरामा हालिहाल्नु कि के हो आमा खै। 1550 अरे चामलको झम्मै। लु केटा यसलाई भित्र राख्दे, त्यो अलिअलि होला त्यो भाँडामा पनि होइन, थोथोरै। यो के कहाँ गयो अरे? सर्टको धनी आइपुग्यो भन्दा सट्टसँगले फेरि मारिगयो त गाह्रो। कान्छा हो कान्छा, चामल त यति रहेछ नि। अझै चामल त यति पो रहेछ त अनि, लिएर त आउने बेला भइगयो नि। यो चाहिँ सिम्बली हो होइन, यसको चाहिँ ढिँडो, यसकै त ढिँडो बनाउनुहुन्छ त मम्मीले। ए के अरे है, यो चाहिँ सिम्बलीको हो। के चाहिँ हौ? मही? त्यो महीले त पेट त यहाँ तल चाहिँ च्याट्टसँगले लुगा धोएर सुकाएको होइन। यो चाहिँ भोलि सुकेन भने चाहिँ म मरि नै जान्छु नि हौ। बिहान त हुस्से लागेर चिसोले। यहाँ चाहिँ लुगा सुगा छ होइन। अनि यो के भन्छ अरे, यो सुक्दै रहेछ है, यो अलिकति सुक्यो, यो चाहिँ सुक्नुपर्छ क्या, म भोलि काममा जानुपर्छ नि त। यो चाहिँ सुकेन भने म बिहान काममा जाँदा मरि नै जान्छु। त्यही भएर सकभर भएभरको नौरानदेखिको बल निकालेर पादिन्जेल नै यो मैले निचोरेको निचोर्नु चाहिँ, तर यो सुक्ला जस्तो चाहिँ छैन है। यो सुकेन भने चाहिँ भोलि मेरो चाहिँ म लगभग भोलि चाहिँ कक्रक्कै हुन्छ होला। गोल खेल्नु को को गयो? तेल पो भन्दै हुनुहुन्थ्यो, तेल किन्नु जानु कि नजानु पो भयो त हौ। भरेक छाकलाई तेल पुग्छ कि छैन है? पुगिन्छ है, पुगिन्छ, पैसा उफ्रिन्छ, 200 भए पनि यार, 2000 पैसामा त 200 मात्रै नि। अब चाहिँ यो छ होइन, चामल सामल पनि ल्याइसक्यो नि त, त्यही कारणले अब पानी सानी सट्ट हामी ल्याइराख्नेछौँ। त्यसमा ओइ त्यो ठुलो गाडी मात्रै लिएर आइज न, त्यो धन्दा गर्ने पर्दैन ल्याउनु। अब चाहिँ हामी सट्टसँगले पानी ल्याउनु जाँदैछौँ भाइसँग होइन। अनि पानी सानी ल्याउने, फुर्केकै असाध्यै धेरै फुर्केको कारणले गर्दा चाहिँ नानीहरूले फुर्काएर ल हेर त सब्सक्राइबर अरे के के 70 रुपियाँ त चुना लागि त गयो त त्यहाँ पर। अनि 200 रुपियाँ रिटर्न आएको, त्यो पनि तेल सेल किन्नु पर्ने। बल खेल्नु पनि केटाहरू गयो, को को गयो? आर्य भाइ पनि गयो। आर्य भाइ केटो घरै सुनसान छ त। आर्य भाइ नजाने बल खेल्नु तल?
त ट्रेनिङमा जाने?
टन्नै गएको छ त, मेरोमा आउन अहिले। हाँ? होइन, तिमी मेरोमा आउन अहिले। ल म पानी लिएर आउँछु ल। यहीँ आउने? अनि लुगा?
लुगा फेरेर खाजा खाएर आइज।
हामी फेरि पानीमा जाने नि त, पर्खिन्छौ? ल आऊ, आऊ त्यसो भए ल। आर्य भाइ आउँदै रहेछ है। हजुर, ओहो, यहाँ आउनु न, भ्लगमा बोल्नु। आहा, यहाँ आउनु, भ्लगमा बोल्नु छिटो। हाम्रो आर्जन आउँदै हुनुहुन्छ, एकदम डन होइन। आर्जन भाइ चाहिँ नयाँ गोल लिएर आउँदै हुनुहुन्छ आज। तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो ट्यालेन्ट छ यो भाइ होइन। हाम्रो यता शान्ति भाउजूको नानी हो। ल छिटो आउनु न, यहाँ एकदम ट्यालेन्टेड खतरा भाइ आइरहेको छ होइन। तपाईँहरूले भ्लगमा अब देख्न सक्नुहुन्छ है तपाईँहरूले।
दर्शन।
ल ल ल ल ल आयो है हाम्रो हिरो आयो है।
त्यसले दर्शन गरेन नि त मलाई।
ल आयो है।
मैले
तपाईँहरूले सुन्नु सक्नुहुन्छ यो भाइ यस्तो ट्यालेन्ट छ नि, के के भन्छ अब ल भ्लगमा भाइले भन्छ ल 3 2 1 go।
Hello guys, welcome to my channel. अनि आज चाहिँ हामीले चाहिँ दिनदेखि नै मेहनती गरेर आएको छौँ यहाँ चाहिँ। अनि त्यहाँदेखि हामीले मेहनती गरेर चाहिँ आज हाम्रो पुरानो ग्राउन्डमा गोल खेल्छौँ। अनि त्यहाँ चाहिँ गाइस, त्यहाँ चाहिँ एल्टु दादा खुट्टा काटेर अर्को ठाउँमा गोल खेल्नु भएको छ पण्डित दादाहरूले। नमस्ते।
यस ल आज कसले जित्नेछ त्यो पनि भनिदिनु।
आज चाहिँ हाम्रो टिमबाट न्यु न्यु खेलाडी आएको छ। अनि त्यो चाहिँ ड्रिम लिगमा छ। ड्रिम लिगमा चाहिँ मेसी र रोनाल्डो हालेन र पोग्बा हुन्छ।
ओ सबैजनालाई के भन्ने?
डायमन्डमा त
डायमन्डमा पूजालाई खेलाउने कि नखेलाउने? हाम्रो टिमबाट खेल्छु भन्दै थियो।
त्यो कालो बोकालाई किन खेलाउनु?
ल त्यसो भए हामी तल ग्राउन्डमा भेट्नेछौँ, तपाईँ जाँदै गर्नु, हामी पानी लिएर आउँछौँ। ल यो गोल नि तल विकास दाइकोबाट ल्याएको हो होइन, कसैले माग्यो भने सुली दादाले कुट्छ अरे भनिदिनु, म हाम्रो गोल हो यो, तिमीले नै राख्नु यो गोल, ओके?
ल
कसैलाई नदिनु ल। ल बाई बाई भन सबैजना। ल ल हिँडेको टोली बल खेल्नु, अरे त्यसो त जानुपर्छ है क्या। ल यार ल हिँड्दै गर ल। ल खोइ देखाउ त कसको फोन हो यो? अँ गयो विक्रम अहिले भर्खर।
ठिकै धेरै भक्त बन्नु दिन्न
ल तिमी जाँदै गर छिटो, हामी यस पानी छौँ। ओ अरे भाइ तिमीहरूको छुट्टी कहिले अरे, कति दिन अरे?
बा, कट्टु चिक्टा।
अब दुई चार कि दिन, 4 दिन।
कति दिन? त्यो माथि के गर्छौ भनिहाल उकालो।
जाने नि छुट्टीमा।
अनि मदन दाईलाई भन्यौ अरे त, दाई मलाई पनि मिलाइदिनु ठिक्क ठिक्क भनेर कहिले भन्यौ?
अर्को पालि एउटा अर्को पालि ऱ्याप हान्नु ल।
हिजो भनेको नि पापा।
हान्छु म हस्सै गोल त।
ल त्यसो भए जानुपर्छ ल। ल अब हामी जानेछौँ अरे बेला।
गर्ने।
ए ल ठिक छ गर्न त। फाइनली हामी चाहिँ कल पनि आइसक्यौँ होइन। अनि आर्य भाइ चाहिँ नेट चलाउँदै बसिरहेको छ, भाइसँग पनि भयो। अनि यसले पानी भर्दैछ। अब चाहिँ हामी पानी सानी लगेर घर जानेछौँ। अनि चामल सामल ल्याइयो, भाइसँग भेट्यो, रमाइलो तरिकाले आजको पनि दिन बित्यो। के गर्नु, बेरोजगारी जीवन, दिनमा यो छैन कमाइ, तर पनि रमाइलो गरी बितिरहेछ। लाइफ is to short, जेसुकै होस् होइन, खुसी हुने हो नि, त्यही त भन्नु होला नि अरू होइन। त्यो खुसी रहनु होला, आफ्नो ख्याल राख्नु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। मनमा लागेको कुराहरू सरर छोड्नु सक्नुहुनेछ, कमेन्ट बक्स खुल्ला छ। साथै हजुरहरूलाई धन्यवाद जतिजनाले अमूल्य समय दिएर भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो। Thank you, thank you, thank you so much मनभित्रैबाट भन्न चाहन्छु। भोलिको भ्लगमा तपाईँहरूसँग भेट्नेछु। भोलि चाहिँ यस्तो बबाल भ्लग ल्याउँदैछु म। मेरो एउटा छुट्टै कन्टेन्ट छ, हामी एक ठाउँ सोचेको चाहिँ छौँ, के हुन्छ भोलिको दिन कसले देखेको छ र सोचे जस्तो कहाँ हुन्छ र होइन। सक्ने भए फर्काइ ल्याउँथेँ मेरी मायालुलाई भन्छ नि कि त्यो सक्ने भए सोचे जस्तो हुने भए त होइन। हेरौँ भोलिकै दिन हो, अनि के थाहा, लाइफ is to short, अहिले छ भरे छैन, जिन्दगी भनेको केही भर छैन होइन। सोचे जस्तो भयो भने भोलि राम्रो भ्लग ल्याउनु चाहिँ आज हल्का त्यत्तिकै यसो भ्लग बनाइदिएको। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरूलाई के कस्तो लाग्यो मनमा लागेको कुराहरू छोड्न सक्नुहुन्छ। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त धन्यवाद, बाई बाई। भोलिको भ्लगमा भेट्नेछौँ है त हजुरहरू सबैजनालाई बाई बाई।